छोरी, हिजोको विषयमा के सोच्यौ त नि? खाना खाँदाखाँदै झर्केर हिँड्यौ।
बाबा मम्मीले पनि धेरैचोटि यही कुरा भन्नुभयो। सायद मेरै राम्रोको लागि नै भन्नुभएको होला नि।
ए हजुर, छोरी त बल्ल बिहा गर्न मानी नि।
ओइ तनिषा, तैँले आफ्नो घर भने कसको घर ल्याएकी होस्?
तैँले के भनिस्?
तैँले आफ्नो घर भने कसको घर ल्याएको मलाई?
सुले त मेरो आफ्नो घर भनेको नि यही हो।
यो तेरो घर हो?
अँ के यही हो मेरो घर, तर घरमा कोही पनि हुनुहुँदैन, आमा पनि देखिनु भएन, कता हुनुहुँरहेछ?
ओहो, यहाँ नानीहरू चाहिँ को हुनुहुन्छ? यस्तो जानु पर्यो बुझ्नलाई। ओहो, नानीहरू त नयाँ देख्छु मैले, कसलाई खन्नु भएको होला?
ए अङ्कल नमस्ते, मलाई चिन्नु भएन? म तनिषा के।
ए तनिषा छोरी, तिमी अहिलेसम्म कहाँ थियौ? यत्तिकै ठुली भइसकेछौ।
ए अङ्कल बल्ल चिन्नुभयो? अनि घरमा मेरो भाइ आमाहरू कता हुनुहुन्छ त, देख्नु हुँदैन त?
छोरी, तिमीले खबर पाइनौ?
होइन, के खबर हो र अङ्कल?
लौ नानी, आमा बितेको त एक वर्ष भइसक्यो नि त।
के अरे अङ्कल, आमा बित्नुभयो?
हो नानी, आमा बितेको एक वर्ष भइसक्यो। आमाको खुट्टा पनि चल्ने थिएन। आमालाई पहिला नै प्रेसरले हानेको थियो, फेरि अर्कोचोटि नै प्रेसरले हान्यो भएको निधन भयो। तिमी नरौ।
आमा, आमा,
जे हुनु थियो भयो, नरुनु।
आमा किन छोडेर जानुभयो हामीलाई? अनि भाइ खोइ त नि अङ्कल?
भाइ त नानी घर छोडेर गएको धेरै भयो, कता जानुभयो कता जानुभयो भाइ नि। आमा बितेपछि भाइ नै जानुभयो।
घर छोडेर। ल छोरी, अहिले म लाग्छु, आफ्नो शरीरको ख्याल राख, केयर गर है, राम्रोसँग बस है।
तनिषा, अब त पनि एक्लै भइस्, न आमा न भाइ, अब यसमा क्यारेर बसिस्, हिँड जाम हाम्रै घर।
माधव, मेरो साथी मित्र, अब हामी सम्धि पनि हुने भयो यार, छोरीको बिहेको लागि हुन्छ भने।
म आज धेरै खुसी छु। अब हामी सम्धि पनि हुने भयौँ।
बाबा,
आज त निकै खुसी देखिनुहुन्छ त।
अँ छोरा, ठिक भन्यौ, आज म धेरै खुसी छु। तर तिमी चाहिँ किन निराश?
नाइ बाबा, निराश छैन। बरु मलाई एउटा नयाँ बाइक किनिदिनु न, स्कुटर चढ्दा त बोर लागिसक्यो।
यो के भन्छौ तिमीले? अस्ति भर्खर किनेको होइन स्कुटर, नयाँ बाइक रे फेरि।
अस्ति भर्खरै भन्नुहुन्छ, उहाँ मसँगै किनेको साथीहरूले कस्तो नयाँ नयाँ कार बाइक किनेर चलाइसके।
अब अरूले नयाँ बाइक नयाँ कार किने भन्दै म तिमीलाई बाइक किन्न सक्दिनँ।
मेरो यति इच्छाहरू पनि पुरा नगरिदिने मलाई किन जन्माउनु भएको?
त्यस्तो नभन छोरा, अहिलेसम्म तिम्रो इच्छा पुरा नगरे के छ?
अहिलेसम्म के इच्छा पुरा गरिदिनु भयो र त्यति एउटा बाइक किनिदिनु भन्दा त यत्रो कुरा सुनाउनुहुन्छ।
यो छ नि, यो जति मडाला जति किच्चाउ यो चल्छ, किनकि यो पैसा हो। That is power of money. त्यही भएर म भन्दैछु, तिमी पनि अब ठुलो भइसक्यौ, तिमी मेरो एक मात्र छोरा हो, पनि त्यस्तै भएर देखाऊ। तिमी अहिलेसम्म बाउको सम्पत्तिमा रमाइरहेका छौ, अझै पनि केही गरौँ केही बनाऊ, बाउको सहारा बनाऊ भन्ने छैन।
बाबा, एउटा त अब बाइक किनिदिनु भन्दा मलाई हजुरले मलाई यत्रो विधि सुनाउने, तपाईँलाई के लाग्छ म केही बन्न सक्दिनँ? हेर्नुहोस्, अब यो घरमा म केही बनेपछि मात्रै पाइला राख्छु, बुझ्नुभयो?
छोरा तिमी यति सानो कुरामा चाहिँ रिसाएर घर छोड्ने।
मम्मी, तपाईँ यस्तो कुरो नगर्नु।
ए हजुर, ए हजुर, छ त गयो, जान्न रोक्नु।
छोड्दे, जान दे, जहाँसुकै जाओस्, अलि दिन घरबाट टाढा रहेर ठक्कर पाउँछ, त्यसपछि घर सम्झेर आउँछ।
म घर आइन, आज मम्मीले मलाई मार्नुहुन्छ, लिनु जा। तनिषा, तिमी त्यहाँ बसेर म मम्मी र हजुर लिएर आउँछु।
कहाँ बसेको त? किन घर आइनस्?
मम्मी, म साथीको घर गएको, आउँदा आउँदै ढिलो भयो अनि वहीँ बस्नु हामी।
मलाई एकल फोन हान्दै भए मन त शान्त हुन्थ्यो, त्यति गर्न पनि सकिनस्।
फोन त हान्ने भनेको नि मम्मी, को साथीको र मेरो दुइटैको मोबाइल बन्द भएर फोन हान्नै पाएन। मम्मी, अब यो सब कुरा भयो, मैले मेरो साथी लिएर चाहिँ जानु। यो हेर्नु आन्टी। नमस्ते आन्टी।
नमस्ते।
मम्मी, हजुरलाई म एउटा कुरा भनौँ?
भन न छोरी, के कुरा हो?
मेरो साथी यहीँ बस्छ हुन्न र?
हुन्छ।
बस्दै गर, म चिया पकाएर ल्याउँछु है।
मम्मी पनि चिया बनाउनु बिरामी भयो, त बस्दै म कपडा लिएर आउँछु है।
कति छोराको मात्रै चिन्ता लिन्छेस्, यो बुढो भएको बुढाको पनि त चिन्ता लिने गर। पेटमा मुसा दौडिसके बुढी, यसो जाउलो भुसुन्न पाए हुन्थ्यो।
हेर्नुहोस् बुढो, हुर्किसकेको छोराको चिन्ता नलिएर मैले कसको चिन्ता लिउँ त नि? हजुरको चिन्ता त मैले सधैँ लिइरहेको छु नि।
हेत्तेरी, यो बुढीले कति कुरा नबुझेको, कुरो बुझ्न। मैले मेरो मात्रै चिन्ता लिने भनेको छु र। अब तातो खुन भएको छोरो यसो झन्केर घर छोडेर गयो भन्दैमा अब चिन्ता लिन आवश्यक छैन बुढी। आफूले सम्हाल्न सक्छ, अब त्यति भएको छ। अब चिन्ता लिन छोडिदे बुढी, जाने।
सानो, सानो।
बाबु, हजुरले सानो चिन्नुहुन्छ?
हो, चिन्छु। सानो, सन्चै छौ तिमी?
सानो, तिमीले चिन्यौ बाबुलाई? जाम हिँड्नु।
साउनी, अर्को पनि ल्याउनु। खै साउनी, खै। पैसा। ए बुवा, अर्को बोतल ल्याउनु फेरि।
फेरि खाने होइन?
खै।
पैसा दियो जाने होइन पैसा?
हजुर।
पैसा दियो।
कति भयो?
सधैँ खाएर त खाने त्यहाँ।
कति भयो?
1000 भयो। पहिला पनि छ।
पैसा छैन।
पैसा चाहिँ जे छ घडी खोलेर दियो यहाँ।
म पैसा छैन, यो राख्नु होला।
जे छ।
हो साउ, खै अर्को पनि ल्याउनु पर्यो।
साहुजी, हेलो साहुजी।
सर।
खोइ अर्को बोतल ल्याउनु। चिन्ता पो केलाई। ओ खोइ म रक्सी खाएको। तै त हो मेरो साथी हो।
साथी, हिजो बेलुका तिमीलाई मैले जुन हालतमा देखेँ नि, तर तिमी यस्तो किन गर्दैछौ? आखिर कहिलेसम्म यो रक्सीलाई आफ्नो सहारा बनाएर बस्छौ?
दोस्त, जुन केटीलाई मैले आफ्नो प्राणभन्दा बढी माया गर्थेँ त्यही केटीले अहिले आएर चिन्दिन भने मलाई। अनि रक्सीको सहारा नलिएर के को सहारा लिउँ त नि मैले? दोस्त, आखिर आफ्नो जात देखाएरै छाडी नि यार।
अझै पनि तिमीले त्यो केटीलाई भुल्न सक्दैन भन्छौ होइन?
दोस्त, यो जन्म त के सात सात जन्मसम्म पनि भुल्न सक्ने छैन, सात सात जुनीसम्म पनि भुल्न सक्ने छैन।
वाह, मेरो साथीको मुखबाट म यो के सुन्दैछु? 9-9 महिनासम्म कोखमा राखेर जन्म दिनुभयो, हुर्काएर पढाएर लेखाएर आज तिमीलाई यति ठुलो मान्छे बनाउनु भयो। तिम्रो आमाले आज यही दिन देख्न हो? अहिले आएर यो जुनी त के सात सात जुनीसम्म पनि भुल्न सक्दैन भन्छौ? अलिकति सोच त आफ्नो आमाको बारेमा, के बित्यो होला उहाँको मनमा जब एउटा केटीको लागि बाटो बाटोमा रक्सी खाँदै हिँड्ने, बाटोमै सुत्ने। साथी, अब रक्सी खान छाडिदेऊ। अलिकति गहिरो दिमागले सोच त, आफ्नो जिन्दगी आफै बर्बाद गरिरहेका छौ। तिम्रो लागि हामी पनि छौँ।
हो, धन्यवाद साथी, साँच्चीकै तिमी साथीको लायक छौ साथी। मलाई आज तिम्रो कुराले एकदम मनैदेखिबाट बल्ल आँखा खोलिएको छ। म त त्यो अब केटीको चक्करमा लाग्दिनँ, जे गर्छु म आमाको लागि गर्छु। धन्यवाद साथी, साँच्चीकै तिमी साथीको लायक छौ। तिमीले मलाई आज आँखा खोलिदिएका छौ। अब म केटीको चक्करमा होइन, जे गर्छु आमाको लागि गर्छु। धन्यवाद साथी।
नमस्ते, म केही काम पाइन्छ कि भनेर आएको थिएँ।
नमस्ते। कामको विषयमा चाहिँ हामीलाई थाहा हुँदैन, सरलाई बोलाइदिनु पर्छ। हजुर बस्नु पर्ने, म सरलाई बोलाइदिन्छु है।
हुन्छ
एक्सक्युज मी सर, हाम्रो सर आउनुभएको छ, लिएर आउँछ। एक्सक्युज मी सर, भर्खरै कामको लागि आउनुभयो
यस प्लिज।
सर,
सर।
नमस्ते, तिमी बस।
हजुर हुन्छ।
अस्ति खै तिम्रो डकुमेन्ट्स देऊ त।
Thank you.
तिम्रो डकुमेन्ट्स र सिभी मैले हेरेँ। तिम्रो सिभी अनुसारको भ्याकेन्सी चाहिँ मेरोमा फुलफिल भइसक्यो। अहिले यो पोजिसनको लागि खाली छैन। एकदम सरी है।
हजुर सर।
घरमा मात्रै हुने भाइ, मैले लिँदिनँ।
मलाई सहयोग गर्यो होइन, त्यसको लागि अब त्यसमा मिल्ने भएपछि भाइ इमान्दारी रहेछौ, कोही दिन।